लामिछाने भनेपछि एउटा उद्यमी व्यवसायीसँगै अब चाहिँ गैर आवासीय नेपाली सङ्घमा आबद्ध होइन, त्यसमा पनि अझ मैले एउटा चाहिँ रिसर्च, एउटा सानो रिसर्च गर्दाखेरि नेपालका धनाढ्यहरू भन्दाखेरि पनि यहाँको चाहिँ मैले नाम भेटेको थिएँ होइन। खास गरी गैर आवासीय नेपाली सङ्घमा यहाँको आबद्धता र अहिलेको यात्रा यहाँसम्म आइपुग्दाखेरिको अनुभव सुनाइदिनुहोस् न।
गैर आवासीय नेपाली अभियानलाई हामीले सन् 2003मा सुरु गरेका थियौँ। विश्वभरि छरिरहेका नेपालीहरूलाई एउटै नेटवर्कमा ल्याउन सकियो भनेदेखि उनीहरूसँग रहेको सीमित स्रोत साधन र मानव संसाधनलाई नेपालको समग्र विकासमा केही न केही योगदान गर्न सकिन्छ भन्ने पवित्र उद्देश्यले यो अभियान सुरु गरेको हो र अहिले 14 वर्षको यो यात्रा पुरा भएको छ। 14 वर्षसम्म आइपुग्दाखेरि हामीले एउटा विश्वव्यापी सञ्जाल बनाउने जुन एउटा उद्देश्य राखेका थियौँ त्यसको एउटा पाटो पुरा भयो र सङ्घले उठाएका केही कामहरूमा अगाडि पनि बढिरहेका छन्। जस्तो सामाजिक क्षेत्रमा कामहरू भएको छ, लगानीकै कुराहरू पनि हामीले अगाडि बढाउँदै आइरहेका छौँ। त्यसै गरेर गैर आवासीय नेपालीसँग सम्बन्धित केही इस्युहरू थिए, ती इस्युहरू पनि हामीले सम्बन्धित निकायसँग उठाएका थियौँ। गैर आवासीय नेपालीहरूको परिचय, गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्दाखेरि देखिएका केही कानुनी बाधा अडचनहरू लगायत एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन हाम्रो एउटा मूल मन्त्र थियो, त्यो मन्त्रलाई पनि कानुनी रूपमा एड्रेस गरियोस् भनेर हामीले भनेका थियौँ। र यो 14 वर्षको दौरानमा हामीले भन्दै आएका धेरै कुराहरू नेपाल सरकारबाट पनि पुरा भएर आएका छन्। र मैले सधैँ गैर आवासीय नेपाली साथीहरूलाई के भन्ने गरेको छु भने हामीले उठाएका धेरै आवाजहरू सम्बोधित भएर आएका छन् र अब यो देशको लागि केही गर्ने पालो हाम्रो हो। किनभने हामीले धेरै पटक राजनैतिक क्रान्तिहरू गरेका छौँ। विश्वको इतिहास हेर्ने हो भने पनि जुनसुकै देशमा पनि आर्थिक विकास र आर्थिक क्रान्ति हुन सकेन भने राजनीतिक परिवर्तनहरू दिगो नभएको हामीले देखेका छौँ। र हामी कहाँ पनि अब अहिले स्थानीय तहको चुनाव सम्पन्न भइसक्यो र फेरि प्रान्तीय र यो पार्लियामेन्टको चुनाव हुँदैछ। त्यसपछि एउटा राजनैतिक स्थिरता अथवा चाहिँ राजनीतिक जुन एउटा मोड थियो नि, संविधान बनिसकेको छ र त्यसलाई मूर्त रूप दिनको लागि इलेक्सन कम्प्लिट भइसक्यो भने राजनीतिक स्थिरता आउला र अब हामीले गर्ने भनेको आर्थिक विकास नै हो। आर्थिक विकास नभएसम्म देशले एउटा गति लिन सक्दैन भन्ने सबै बुझेको पक्ष हो र त्यसमा हामी विदेशमा बसेका नेपालीहरूले पनि केही न केही कन्ट्रिब्युसन गर्न चाहन्छौँ, यहाँको चाहिँ समग्र विकासमा हातेमालो गर्न चाहन्छौँ भन्ने हाम्रो भावना हो। र एउटा कुरा के छ भन्नुहुन्छ भने यसमा भन्नै पर्ने हुन्छ, हामी विदेशमा धेरै लामो समयदेखि बसेका छैनौँ, पहिलो पुस्ता हो हाम्रो र हामी यहाँको देशको विकास, ठुल्ठुला योजनाहरू पुरा गर्न सक्ने हाम्रो हैसियत बनिसकेको छैन। तर केही न केही हाम्रो हैसियत अनुसार आफ्नो मातृभूमि भएको हुनाले गर्दाखेरि हामी थोरै भए पनि हातीमालो गर्न चाहन्छौँ भन्ने यो अभियानको गैर आवासीय नेपालीहरूको भावना हो।
जस्तो नेपाल बाहिर बसेका सबै जति पनि नेपालीहरू छन् होइन, उनीहरूले के पनि भनिरहेका छन् भने गैर आवासीय नेपाली सङ्घले चाहिँ साँच्चै एउटा राम्रो सामर्थ्य राख्न सक्छ नेपालको विकासका लागि, तर अनि उसले एजेन्डाहरू पनि राम्रै ल्याइरहेको हुन्छ, तर त्यो काम चाहिँ गर्न सकिरहेको छैन भन्ने खालको केही गुनासाहरू पनि सुन्न पाइन्छ। खास गरेर साँच्चै यो गुनासो सही हो अथवा यथार्थमा नेपालको एउटा नीति नै बाधक बनिरहेको छ कि?
होइन, नीति निर्माताको हकमा चाहिँ नि त्यस्तो बाधा अडचन केही पनि छैन, एकदमै क्लियर छ। गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्ने हो भनेदेखि त्यो लगानीलाई वैदेशिक लगानी छ र भोलि फिर्ता लानु पर्यो, त्यसको डिभिडेन्ड रकमहरू क्यापिटल नै रिप्याट्रिएट गर्न पर्यो भने कानुनी रूपमा त्यो स्पष्ट व्यवस्था भइसकेको छ। र अघि मैले भर्खरै भने हामी धेरै ठुलो परिवर्तन गर्न सक्ने, धेरै ठुलो विकासका योजनाहरू ल्याउन सक्ने, यो कन्ट्रीको चाहिँ डेभलपमेन्टमा एकदम कायाकल्प गर्न सक्ने हैसियत हामीले बनाइसकेकै छैनौँ। हामीसँग मैले पटक पटक दोहोऱ्याएर के भन्ने गर्छु भने हामीसँग धेरै नभए पनि हाम्रो सङ्ख्या धेरै छ। थोरै थोरै यो धेरै सङ्ख्यामा भएको हुनाले गर्दाखेरि थोरै थोरैलाई पनि एकत्रित गर्न सकियो भने सामूहिक भावनाबाट केही गर्न सकिन्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो।
केही भनेको अर्थ चाहिँ साँच्चै अब गैर आवासीय नेपाली सङ्घले चाहिँ यो क्षेत्रमा अब यो काम चाहिँ गर्छ पक्का हो भन्ने खालको एउटा नेपालीहरूमा एउटा आशा जुन रहन्छन्, त्यसमा चाहिँ यहाँले के भनिदिनुहुन्छ?
यसमा अब गैर आवासीय नेपालीहरूले नेपालको विभिन्न क्षेत्रहरूमा केही न केही लगानी सुरुवात भइसकेको छ। पछिल्लो समयमा हाइड्रो पावर भयो, ब्याङ्किङ, यो हेल्थ सेक्टर भयो, एजुकेसन लगायत विभिन्न क्षेत्रहरूमा हामीले गरेका छौँ। र यो अब जुन चाहिँ एउटा गति लिइराखेको छ कन्ट्रीले, त्यसपछि केही आउला भन्ने मैले अनुमान गरेको छु, अझ बढी यो दिशामा।
तर अलि राजनैतिक भागबन्डाका कारण पनि गैर आवासीय नेपाली सङ्घले भने जस्तो काम गर्न सकिरहेको छैन भन्ने खालका कुराहरू पनि कतिपय आउँछन्। राजबन्दी गुटबन्दी पनि छ भन्ने कुरा
होइन, गुटबन्दी त के छ भन्नुहुन्छ भने संस्था एकदम ठुलो भइसक्यो, विश्वव्यापी सञ्जाल भयो। आजभन्दा 14 वर्ष अगाडि हामीले यो अक्टोबर 2003, 11 अक्टोबर 2003मा पहिलो विश्व सम्मेलन गर्दाखेरि हामी 34 राष्ट्रबाट जम्मा 238 जना प्रतिनिधिहरू आएका थियौँ। आज झन्डै 70 देशहरूबाट 2000भन्दा बढी प्रतिनिधि साथीहरू आउनुभएको छ। यो सङ्घको विश्वव्यापी सञ्जाल विस्तार भएको छ। त्यहाँ अलिअलि चाहिँ छ नि, हामीले जुन उद्देश्यले हिजोको दिनमा यहाँ सकेसम्म धेरै साथीहरूको सहभागिता रहोस् भनेर केही लुज क्राइटेरियाहरू बनाएका थियौँ। ती लुज क्राइटेरियाहरूलाई समातेर त्यसलाई एक किसिमले मिसयुज गरेर नै केही विचलनहरू आएका छन्। आजको यो सङ्घको आफ्नो उद्देश्य पुरा गर्नको लागि हामी यसरी चाहिँ विचलित भयौँ भनेदेखि पुरा गर्न सकिँदैन र यी जुन विकृतिहरू छन् त्यो हटाउनु अहिले सबभन्दा ठुलो च्यालेन्जको रूपमा मैले लिएको छु।
अन्त्यमा चाहिँ यहाँको गैर आवासीय नेपाली सङ्घमा अबको भूमिका के रहन्छ र साहित्यिक यात्राको बारेमा छोटो अनुभव।
म त यो सङ्घलाई 2000 सङ्घको एउटा संस्थापकमध्ये हुँ। नेतृत्वकारी भूमिकामा म अहिले नभए पनि यो हामीले एउटा मेरो लागि आफ्नो सन्तान सरह नै हो र म यो अभियानबाट, यो संस्थाबाट अलग त कहिले पनि हुन सक्दिनँ, सधैँ आबद्ध भइ नै रहन्छु। साथीहरूले ल्याउनुभएका राम्रा राम्रा योजनाहरू, हाम्रो सङ्गठनका उद्देश्यहरूलाई मैले आफ्नो ठाउँबाट एउटा पूर्व अध्यक्षको नाताले गर्नुपर्ने कर्तव्य सधैँ म गरि नै रहन्छु। र जहाँसम्म साहित्यको कुरा छ, साहित्य मेरो सधैँ रुचिको विषय हो। म ट्राभल गर्दाखेरि अनि फुर्सद हुँदाखेरि पढ्ने र अहिले पछिल्लो समयमा केही लेख्ने पनि गरेको छु र यो सधैँ म निरन्तर गरि नै रहन्छु।